सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ वाडा अध्यक्षको घरमा प्रहरीले हानेको छापा सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाम उपमहानगरपालिका वाडा नम्बर 13 का वाडा अध्यक्ष शुभनारायण मण्डलको घरमा प्रहरीले छापा हानेको छ। वाडा अध्यक्ष मण्डलका छोरा रोशन मण्डलले 4 गते एकजनालाई कुटपिट गरेको थियो। सोही घटनालाई लिएर प्रहरीले मण्डलको घरमा छापा हान्दै घर खानतलासी गरेको हो। वाडा अध्यक्षको छोराले कुटपिट गरेपछि उनीको विरुद्ध मुद्दा दर्ता भएको थियो। जिल्ला प्रहरी कार्यालय अनुसार उनी विरुद्ध कुटपिट मुद्दा दर्ता भएपछि प्रहरीले पक्राउ गरेको छ। प्रहरीले पक्राउ गर्न जाँदा आफन्तहरूले अवरोध सिर्जना गरेको थियो। त्यसक्रममा प्रहरी र स्थानीय बीच सामान्य विवाद समेत सिर्जना भएको थियो। प्रहरी उपरीक्षक शेखर खनालले वाडा अध्यक्षका छोराले कुटपिट गरेको मुद्दामा अभियुक्त रहेको कारणले आवश्यक अनुसन्धानको लागि पक्राउ गरिएको जानकारी दिनुभयो। धनुषाको यद्दुकोहामा मोटरसाइकलले ठक्कर दिँदा दुईजना बालक गम्भीर घाइते भएका छन्। ज 4 प 4947 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा 18 वर्षीय रामसुन्दर र रूपम मुखिया घाइते भएका छन्। उनीहरूको उपचार स्थानीय स्तरमा भइरहेको छ। अत्याधिक वेगमा मोटरसाइकल चलाउने गरिएको कारणले अनियन्त्रित भएर दुर्घटना भएको बताइएको छ। यस वर्षको माध्यमिकी परीक्षा अर्थात् एसईई परीक्षाको सम्पूर्ण तयारी पूरा भएको छ। आइतबार बिहान 8 बजेदेखि सुरु हुने परीक्षाको सबै तयारी पूरा भएको परीक्षा नियन्त्रक कार्यालय सानो ठिमीले जानकारी दिएको छ। परीक्षा नियन्त्रक विष्णु अधिकारीका अनुसार यस वर्षको एसईई परीक्षामा देशभरबाट कुल 4,75,003 परीक्षार्थी परीक्षामा सहभागी हुने भएका छन्। यस वर्षदेखि पहिलो पटक संघीय संरचनाको स्वरूप अनुसार भोलिबाट सुरु भई आगामी 21 गतेसम्म सञ्चालन हुने परीक्षामा नियमित ग्रेड वृद्धि प्रविधि धारका विद्यार्थी सहभागी हुनेछन्। परीक्षार्थीमध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा रहेका छन्। परीक्षा नियन्त्रक अधिकारीले परीक्षामा सबैभन्दा बढी प्रदेश नम्बर 3बाट 1,00,602 परीक्षार्थी सहभागी हुँदैछन्। त्यसैगरी सबैभन्दा कम कर्णाली प्रदेशबाट 35,624 परीक्षार्थी सहभागी हुँदैछन्। त्यस्तै प्रदेश नम्बर 1बाट 83,818, प्रदेश नम्बर 2बाट 70,518, गण्डकी प्रदेशबाट 48,063, प्रदेश नम्बर 5बाट 76,983, सुदूरपश्चिम प्रदेशबाट 53,972 परीक्षार्थी सहभागी हुनेछन्। परीक्षामा देशभरका 1,969 परीक्षा केन्द्र निर्धारण गरिएको छ भने 1,969 केन्द्राध्यक्ष, 3,176 सहकेन्द्राध्यक्ष र 29,535 सुरक्षाकर्मी परिचालन हुनेछन् भने बिहान परीक्षा 8 बजेदेखि 11 बजेसम्म हुनेछ। मुलुक संघीयतामा गएपछि पहिलो पटक एसईई परीक्षा व्यवस्थापन, सञ्चालन, अनुगमन, उत्तर पुस्तिका खरिद लगायतका सम्पूर्ण काम प्रदेश सरकारले गर्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। उहाँले यो वर्ष प्रदेशअनुसार प्रश्नपत्र छपाई गरिएको जानकारी दिँदै परीक्षा बोर्डले प्रश्नपत्र छपाई, उत्तर पुस्तिका परीक्षण र परीक्षाफल प्रकाशन गर्ने बताउनुभयो। परीक्षा व्यवस्थापनको सम्पूर्ण काम यस वर्ष प्रदेश सरकारले गर्नेछन् भने प्रदेश सरकारले तात्काल परीक्षाफल प्रकाशित गर्न नसक्ने भएकोले यसको जिम्मेवारी भने बोर्डले लिएको उहाँले जानकारी दिनुभयो। परीक्षा व्यवस्थापन गर्न प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र शिक्षा विकास तथा समन्वय इकाइले परीक्षा समन्वय समिति गठन गरी केन्द्राध्यक्ष नियुक्ति गरेका छन्। गत वर्ष 4 प्रकारका प्रश्न सोधिएको थियो। यस वर्ष प्रदेशअनुसार प्रश्नपत्र छपाई गरिएको अध्यक्ष पौडेलले जानकारी दिनुभयो। परीक्षामा साधारण तर्फको अनिवार्य 6 विषयका फरक फरक प्रश्नपत्र बनाइएको र प्रविधि तथा संस्कृततर्फ सबै प्रदेशमा एकै प्रकारको प्रश्नपत्र बनाइएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले छोरी भनेर हेला गर्ने समय समाप्त भइसकेको बताउनु भएको छ। सप्तरीको कञ्चनपुर नगरपालिका 12 उरूपनगर श्रावणपुरमा आयोजित पञ्चकन्या धार्मिक तथा सांस्कृतिक महोत्सवको शनिबार समापन गर्दै मुख्यमन्त्री राउतले छोरी अभिशाप नभई वरदान भएको बताउनुभयो। छोरी भयो भनेर मन छोटो नगरौँ, छोरी अभिशाप होइन उनले भने। छोरीलाई राम्रो शिक्षा दिएमा छोरा जस्तो छोरी पनि अगाडि बढेर घर परिवार र देशलाई सघाउँछन्। प्रदेश सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियान सुरु गरेको स्मरण गर्दै उनले प्रदेशमा महिलालाई 50% आरक्षण सरकार दिन सरकार काम गरिरहेको जानकारी दिनुभयो। उद्योग स्थापना गर्नेलाई 20 वर्षसम्म प्रदेशमा कुनै पनि कर तिर्न नपर्ने बताउँदै उनले औद्योगिक क्षेत्रमा बन्द हडताल गर्न नपाइने कानुन बनाइएको बताए। कार्यक्रममा प्रतिनिधि सभा सांसद सरिता यादवले भ्रष्टाचार विकासको घातक भएको भन्दै विकास गर्ने हो भने भ्रष्टाचारलाई रोक्नुपर्ने बताइन्। उनले पञ्चकन्या धामलाई विश्वकै सम्पदा सूचीमा राख्न पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरिन्। वीरगञ्जमा स्वाइन फ्लूबाट एकजनाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 10 आदर्श नगरका सञ्जय कासरियाको स्वाइन फ्लूका कारण मृत्यु भएको हो। 15 दिनदेखि बिरामी रहेको कासरियाको 51 वर्षको उमेरमा शुक्रबार साँझ भारतको उत्तर प्रदेशको लखनऊमा उपचारको क्रममा मृत्यु भएको हो। भारतको इलाहाबादमा लागेको कुम्भ मेलाबाट घर फर्केपछि केसरिया अस्वस्थ भएका थिए। मेलाबाट फर्किएका कासरियाको वीरगञ्जको एक क्लिनिकमा भर्ना गरिएको थियो। लामो समयदेखि स्वास्थ्यमा सुधार नआएपछि उनलाई थप उपचारको लागि भारत बिहार राज्यको पटना पुर्याइएको थियो। कासरियाको भतिजा अमित अग्रवालका अनुसार पटना अस्पतालमै उपचारको क्रममा उनलाई स्वाइन फ्लू लागेको पुष्टि भएको थियो। स्वास्थ्य झन जटिल बन्दै गएपछि कासरियालाई पटनाबाट थप उपचारको लागि दिल्ली लाने क्रममा शुक्रबार उनको मृत्यु भएको अग्रवालले जानकारी दिए। स्वाइन फ्लूको उपचार सम्भव नरहेको भन्दै पटना अस्पतालले दिल्ली रेफर गरेको थियो। बाटोमै स्वास्थ्य समस्या देखिएपछि उनलाई लखनऊ अस्पतालमा शुक्रबार भर्ना गरिएको थियो। उनको सोही अस्पतालमा मृत्यु भएको हो। मृत्यु कासरियाको शनिबार दिउँसो गृहनगर वीरगञ्जको अशोक वाटिका स्थित शमशान घाटमा अन्त्येष्टि गरिएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले कासरियाको मृत्यु स्वाइन फ्लूबाट भएको भन्ने परिवारजनले बताएको जानकारी दिए। उनले स्वाइन फ्लूकै कारण मृत्यु भएको भए संवेदनशील हुनुपर्ने बताए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको काने पोखरी गाउँपालिका 7मा शनिबार बिहान गुडिरहेको कन्टेनरमा टाटा सुमो ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा चालकसहित अन्य 6 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 3 ख 6918 नम्बरको कन्टेनरमा सोही दिशाबाट आउँदै गरेको बा 11 छ 7948 नम्बरको यात्रुवाहक टाटा सुमो बिहान 5 बजे ठोकिएर दुर्घटना भएको इलाका प्रहरी कार्यालय पथरीका प्रहरी निरीक्षक कमल बजगाईले जानकारी दिए। उनका अनुसार काठमाडौँबाट यात्रु लिएर झापा जाँदै गरेको टाटा सुमो दुर्घटनामा परेको हो। दुर्घटनामा झापाको अर्जुन धारा नगरपालिका 4 का 47 वर्षीय रामकुमार आछामी, झापाको गौरीदह नगरपालिका 4 का 48 वर्षीय प्रकाश मगरको मृत्यु भएको प्रहरी निरीक्षक बजगाईले बताए। आछामीको घटनास्थलमै र मगरको उपचारको लागि विराटनगरतर्फ ल्याउने क्रममा बीच बाटोमै मृत्यु भएको उनले जानकारी दिए। दुर्घटनामा घाइते हुनेमा गौरीदह 4 की 55 वर्षीय दुर्गा मगर, 14 वर्षीय प्रविका मगर, 38 वर्षीय बबिता मगर, 45 वर्षीय योगेश नेउपाने र काभ्रेका भुमुटटार नगरपालिका 8 का 27 वर्षीय रमेश तामाङ रहेका छन्। यसैगरी सुमो चालक झापाको दमक नगरपालिका 2 का 37 वर्षीय कुलबहादुर रेग्मी पनि घाइते भएका छन्। घाइतेमध्ये दुर्गा र प्राविकाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते प्राविका र बबिताको मृत्यु भएको प्रकाशका छोरा र श्रीमती हुन्। घाइते सबैको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। तीव्र गतिमा रहेको सुमो ओभरटेक गर्ने क्रममा अगाडि गुडिरहेको कन्टेनरमा ठोकिएर दुर्घटना परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार कन्टेनर चालक चितवनको राप्ती नगरपालिका 2 का 48 वर्षीय लक्ष्मण अधिकारी र टाटा सुमो र चालकलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरिएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुर चोकबाट दुईजना गाँजासहित पक्राउ परेका छन्। प्रहरीले हरिवन नगरपालिका 9 का 20 वर्षीय सन्तोष धमला र वाडा नम्बर 4 का 38 वर्षीय कृष्ण घलानलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय लालबन्दीका अनुसार हरिवनबाट उनीहरू लागु औषध गाँजा बोकेर बा 61 प 3623 नम्बरको मोटरसाइकलमा नवलपुर आउँदै गरेका थिए। चेक जाँच गर्ने क्रममा धमला र घलानलाई पक्राउ गरिएको प्रहरी निरीक्षक किरण नेउपानेले बताए। उनीहरूले मोटरसाइकलको बीचमा रातो कपडाको हाते झोलामा निलो प्लास्टिकमा 5.5 किलो गाँजा राखेर ढुवानी गरिरहेको प्रहरी निरीक्षक नेउपानेले बताए। पक्राउ परेका दुवैजनालाई लागु औषध ओसार पोसार र बेचबिखन मुद्दा चलाउँदै कारवाही बढाइने प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले बताए। प्रहरीले 2 दिन अघि पनि लालबन्दी 2बाट एकजनालाई 5 किलो गाँजासहित पक्राउ गरेको थियो। सिराहाको कल्याणपुर नगरपालिका 7मा शनिबार बिहान भएको आगलागीमा परेर एक महिलाको मृत्यु भएको छ। बिहान अचानक घरमा सल्केको आगोमा परी 65 वर्षीय बनारसी देवी सदाको जलेर मृत्यु भएको इलाका प्रहरी कार्यालय मिर्चैयाले जनाएको छ। घरमै सुतिरहेको बनारसी देवीको जलेर मृत्यु भएको प्रहरीको भनाइ छ। सो आगलागीबाट सदाको घर पूर्ण रूपमा जलेर नष्ट हुँदा करिब 1 लाख मूल्य बराबरको क्षति भएको प्रहरीले जनाएको छ।
महोत्तरीमा सडक दुर्घटनामा मानवीय क्षति हुने क्रम बढेको छ। चालु आर्थिक वर्ष 75-76 को चैत पहिलो साताभित्र सडक दुर्घटनामा 32 को मृत्यु भइसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। गत आर्थिक वर्ष 74-75 को यसै अवधिमा 28 को सडक दुर्घटनामा मृत्यु भएको थियो। गत आर्थिक वर्षको कुल अवधिमा भने 81 सडक सवारी दुर्घटनाका घटनामा 44 जनाको मृत्यु भएको ट्राफिक प्रहरी कार्यालयका निरीक्षक प्रकाश बहादुर सिंहले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको गत साउन 1 गतेदेखि यही चैत पहिलो सातासम्म 68 सवारी दुर्घटना भएका छन्। घटनामध्ये 36 मोटरसाइकल परेको र मृतकको संख्या पनि मोटरसाइकल चालक र सवारी नै बढिरहेको प्रनी सिंहले बताउनुभयो। मृतकमध्ये 16 वर्षदेखि 30 वर्ष उमेर समूहभित्रका 32 परेका थिए। यस वर्ष पनि यो उमेर समूहभित्रका 25 सवारी दुर्घटना पनि मृत्यु भएको कार्यालयको अभिलेखमा उल्लेख छ। सवारी दुर्घटना धेरैजसो मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्म बढी हुने गरेको पाइएको छ। सडक दुर्घटनामा गत आर्थिक वर्ष 74-75मा 140 र अहिले जारी आर्थिक वर्षको हालसम्मको अवधिमा 70 को अङ्गभङ्ग भएको छ। जिल्लामा सडक दुर्घटनाका घटना पूर्व पश्चिम राजमार्गको टुटेश्वर गणवन्त्या वन क्षेत्रमा बढी हुने गरेका छन्। कुल पूजा र पितृको उद्धार नभए परिवारमा दुःख अनिष्ट हुन्छ भन्ने मान्यताका साथ भक्तपुरमा आगोमा नाचेर कुल र पितृको उद्धार गर्ने परम्पराले निरन्तरता पाएको छ। गैराती भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल स्थित बैरी खेलमा भइरहे भट्टराई खत्रीको वशिष्ठ गोत्रका 23 युवाहरूले परम्परालाई निरन्तरता दिएका हुन्। धामी गुरुले वायु उतार्ने विधिद्वारा मानिसको शरीरमा महिनासम्म कुल र पितृ डाकेर कुल पूजा गरेपछि पूजा सम्पन्न गर्ने आगोमा उफ्रिनुपर्ने परम्परा रहेको उनीहरूले बताएका छन्। आगोमा नाचेर भोग लगाएपछि खाली हाल्ने परम्परा अनुसार सयौं भारी दाउराको चाङ बनाएर आगो बाली कोइलामाथि नाचेर परम्परालाई निरन्तरता दिए। आगोको कोइलामाथि नाचेर खाली कोइला पूर्ण रूपमा निभेपछि वायु उतारिएको मानिन्छ। कुलभित्रका केही व्यक्तिले आत्महत्या गरे वा अकाल मृत्यु भएमा कुलभित्र अशान्ति अनिष्ट हुने भएकोले आगोमा नाचेर वायु उतारे कुलका सबैलाई शान्ति मिल्ने स्थानीयले बताएका छन्। प्रत्येक वर्ष नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म तान्त्रिक विधि अनुसार मनाउने विश्व प्रसिद्ध बिस्केट जात्राको लागि भैरव र भद्रकालीको रथ निर्माण कार्य तौमडीमा सुरु भएको छ। तान्त्रिक विधि अनुसार काठै काठले प्यागोडा शैलीमा निर्माण गरिने 35 फिट अग्लो 3 तल्ले भैरवनाथको रथ निर्माण सुरु गरिएको हो। लिच्छवीकालदेखि सुरु भएको यो यात्रा वैशाख 1 गतेभन्दा 4 दिन अगाडि भैरव र भद्रकालीको रथ तानेर सुरु गरिन्छ। यात्रामा भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो क्षेत्रमा रथलाई तानेर लैजाने परम्परा रहेको छ। बिस्केट जात्रामा 9 दिनसम्म विभिन्न जात्रा हुने भए पनि मुख्य गरी सुरुको दिन तौमडीमा रथ तान्ने, चैत मसान्तमा ल्याङसिङ्गेल खेलमा इन्द्रध्वज सहितको लिङ्गो उठाउने, वैशाख 1 गते दिनभर लिङ्गो जात्रा गरी साँझ लिङ्गो ढाल्ने र वैशाख 5 गते तौमडीमा भैरवको रथ तानेर मनाउने गरिन्छ। जात्रा वैशाख 5 गते भैरवको रथलाई तानेर 5 तले मन्दिरको पश्चिम कुनामा राखी बेताली भैरवको मुख्य देवतालाई मन्दिरमा भित्र्याएपछि तान्त्रिक विधि अनुसार पूजा गरी जात्रा सम्पन्न गर्ने परम्परा रहेको छ। क्षयरोग सम्बन्धी स्थलगत अध्ययन कार्य अन्तिम चरणमा पुगेको छ। नेपालमा पहिलो पटक 55 जिल्लाका 89 क्षेत्रमा क्लस्टरमा 57,610 व्यक्तिमा कागजविहीन प्रविधिमा आधारित भई गरिएको सो रोगको स्थलगत अध्ययनको 80% कार्य पूरा भएको राष्ट्रिय क्षयरोग केन्द्रले जनाएको छ। सर्वेक्षणले विशेष गरी क्षयरोगीका बिरामी पत्ता लगाउने दर, क्षयरोग उपचारको अवस्था, क्षयरोग व्यवस्थापन कार्यक्रमको अवस्था, क्षयरोगी निवारणको चुनौती, क्षयरोग निको पार्न प्रयोग हुने औषधिको उपयोगिता जस्ता महत्त्वपूर्ण क्षेत्रमा नयाँ दिशा पत्ता लगाउने अपेक्षा गरिएको छ। केन्द्रका निर्देशक डाक्टर भीम सिंह तिमकडीले आगामी दिनमा क्षयरोगका कार्यक्रमलाई थप प्रभावकारी बनाउन स्थलगत अध्ययन कार्यको नतिजाले कोसे ढुङ्गाको काम गर्ने बताउनुभयो।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रत्येक वर्ष 45,000 नयाँ क्षयरोगीको बिरामी थपिन्छ। नेपालमा क्षयरोगका बिरामी पत्ता लगाउने दर प्रति लाख 112 रहेको छ। हालै जारी भएको जनस्वास्थ्य ऐन 2075मा निजी अस्पतालले क्षयरोगका बिरामीको अनिवार्य तथ्याङ्क स्वास्थ्य मन्त्रालयलाई दिनुपर्ने प्रावधान छ। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले व्यावहारिक, उपयोगी र गुणस्तरीय शिक्षामा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। शङ्करदेव क्याम्पसमा स्टुडेन्ट एलुमनाइले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालमा उच्च शिक्षाको व्यवस्थापना नयाँ दृष्टि विषयक एक दिवसीय गोष्ठीको उद्घाटन गर्दै उहाँले विश्वविद्यालय वा क्याम्पस स्थापना गर्न पाउनुपर्ने माग गर्दै गुणस्तरीय शिक्षाका बारेमा समेत बहस गर्नुपर्ने बताउनुभयो। देउवाले राजनीति दलदेखि घर र व्यवसाय चलाउने कुशल व्यवस्थापक चाहिने भन्दै नेपालमा धेरै यस्ता व्यवस्थापकहरू आवश्यक परेको धारणा पनि राख्नुभयो। पछिल्लो समयमा नेपालको शैक्षिक प्रणाली खस्किँदै गएको भन्दै सभापति देउवाले गुणस्तरीय शिक्षा बिना केही सम्भव नहुने पनि बताउनुभयो।
म्यानेजमेन्ट भन्ने विषय त अब पार्टीसँग अब हल्का समस्या, म्यानेजमेन्टको समस्या धेरै ठाउँमा छ। हेर्नुहोस्, म्यानेजमेन्टको चाहिँ त्यो चाहिँ स्किल तपाईँसँग क्वालिटी पनि बनाउनु भयो, स्टाफ जानेछ। यति व्यापक विषय हो म्यानेजमेन्ट। खास गरी म्यानेजमेन्टको समस्या।
कार्यक्रममा कांग्रेसका उपसभापति विमलेन्द्र निधिले शिक्षाको गुणस्तरीय वृद्धिसँगै धेरैभन्दा धेरै विश्वविद्यालय स्थापना गर्नका लागि सहज कानुनको निर्माण गर्नुपर्ने बताउनुभयो। सरकारले उपत्यकाबाट बाहिरिने प्रमुख नाका नागढुङ्गामा सुरङ्गको प्रवेश मार्ग निर्माणको शिलान्यास आगामी वर्षको जेठभित्र गर्ने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले शनिबार काठमाडौँको दहचोकीदेखि नौबिसे नजिकको सिस्ने खोलासम्म बन्ने सुरङ्गको तयारी बारेमा स्थलगत निरीक्षण गर्दै आगामी वर्षको जेठभित्र शिलान्यास गर्ने बताउनु भएको हो। सुरङ्ग विक्रम सम्वत 2079 पुस मसान्तसम्म सम्पन्न हुने लक्ष्य राखिएको छ भने यसको लागत 17 अर्ब लाग्ने बताइएको छ। सुरङ्ग निर्माणको लागि जग्गा अधिग्रहणको कार्य सक्ने पनि उहाँले स्थानीय तहलाई निर्देशन दिनुभयो। त्यस्तै उहाँले कलङ्की नागढुङ्गा सडकको पनि स्थलगत निरीक्षण गर्दै पहिलेको तुलनामा उत्तरखण्ड निकै सुधार भएको दावी गर्नुभयो।
वास्तवमा भन्नुहुन्छ भनेदेखि नेपाल सरकारको जुन सोच छ समृद्धि नेपाल र सुखी नेपाली, त्यही अन्तर्गत अहिले विगतमा जब हामी सरकारमा आयौँ त्यो बेलामा हामीले बजेट बनाउँदा पुरानो तिर्नुपर्ने दायित्वहरूलाई ध्यान दिएर बनाएका थियौँ र उपत्यकालाई जुन व्यवस्थापन गर्नुपर्ने थियो त्यो हामीले सोचे जस्तो किन गर्न सकेनौँ भनेदेखि त्यो हामीलाई दायित्व तिर्नुपर्ने थियो। र यसपालि हामीले यो एरिया चाहिँ टनल यस सालदेखि हामी निर्माण गर्न गइरहेका छौँ। सम्भवतः वैशाख र ज्येष्ठको सुरु सप्ताहमा हामी शिलान्यास गर्न पनि गइरहेका छौँ। त्यस्तै राष्ट्रिय गौरवका कालु पाण्डेको समाधि, काजी कालु पाण्डेको समाधिलाई पनि नेपाल सरकारले व्यवस्थित गर्न गइरहेको छ, सुरुमा गर्न गइरहेका छौँ, त्यो पनि हेर्ने। र अहिले जुन काठमाडौँवासीको चासोको विषय छ नागढुङ्गा कलङ्की सडक हेरेको बेलाको र अहिलेकोमा धेरै फरक छ। त्यो बेलामा तपाईँलाई थाहा थियो सामान्य सर्वोच्च अदालतको निर्णयले हामीलाई हात खुट्टा बाँधेको थियो।
त्यस्तै उहाँले प्रधानमन्त्री केपी ओलीको चासोमा निर्माण भइरहेको कलङ्की खडगाउँ कंकाली गुम्बा हुँदै इन्द्रदल काजी कालु पाण्डे सडकको पनि निरीक्षण गर्दै प्रगतिको जानकारी लिनुभयो। उक्त सडक निर्माणका लागि सरकारले 18 करोड 29 लाख विनियोजन गरेको छ भने आगामी वर्षको मङ्सिरसम्म सकाउने लक्ष्य लिएको छ। त्यस्तै मन्त्री महासेठले सो क्षेत्रमा भइरहेको अन्य पूर्वाधारका बारेमा पनि जानकारी लिनुभएको प्रदेशसभा सांसद केशव पोखरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको मुख्य उद्देश्य मुलुक समृद्ध रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेकपा नेता झलनाथ खनालको दोस्रो गीती एल्बम परिवर्तनका स्वरहरू गीती संग्रह भाग 2 को विमोचन गर्दै प्रधानमन्त्री ओलीले नेपाली जनताले धेरै दुःख पाएकोले अबको बाटो हिंसात्मक हुन नसक्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले देशमा संघीयता सहितको गणतन्त्र स्थापना भएको, संविधानको कार्यान्वयन भएको र स्थिर सरकार स्थापना भएकोले विकास गर्नुको अर्को विकल्प नरहेको बताउनुभयो। मुलुकमा शान्ति स्थापनालाई जीवन्त तुल्याउन हालको सरकार कटिबद्ध रहेको समेत उहाँको भनाइ छ। विभिन्न बहानामा मुलुकमा अशान्ति फैलाउने गतिविधि नगर्न उहाँले सबैलाई आग्रह गर्नुभयो। समानतामूलक समाजवादको स्थापना गर्न सबैले साथ दिनुपर्ने प्रधानमन्त्री ओलीको धारणा छ। लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गर्दै राष्ट्रको हितप्रति अभिवृत बन्नु अहिलेको आवश्यकता रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो।
आजको आवश्यकता थियो। त्यसका निम्ति सरकार अत्यन्तै गम्भीर पनि छ। म तपाईहरुलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको हैसियतमा अत्यन्तै गम्भीर छ। त्यही गम्भीरताका साथ सरकार देशमा सार्वभौम सत्ता, देशको स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमान यसको सुदृढ र सुदृढ ढङ्गले रक्षा गर्दै अगाडि बढ्ने कुरा, लोकतन्त्रको वास्तविक अर्थमा रक्षा गर्दै त्यसलाई जीवन्त लोकतन्त्र, सजीव लोकतन्त्र, जनताका निम्तिको लोकतन्त्र, विकासका निम्तिको लोकतन्त्र, अग्रगमनका निम्तिको लोकतन्त्र, सामाजिक न्याय र समानता सहितको लोकतन्त्र, सम्मानित र समृद्ध सुखी जीवन प्राप्त गर्ने लोकतन्त्र। खालि चुनावमा उम्मेद्वार उठ्ने, भोट हाल्ने, पार्टी खोल्ने, यसमा जो जहाँ छ, जो जहाँ।
त्यस्तै नेकपा नेता खनालले नेपालमा आएको राजनीतिक परिवर्तन ठूलो त्याग बलिदानीले अर्जेको भन्दै मुलुकको समृद्धिमा कुनै किसिमको काम बाँकी नराख्न सरकारलाई आग्रह गर्नुभयो। गीत सङ्गीतले मानिसलाई थप ऊर्जा प्रदान गर्ने बताउँदै नेता खनालले कलाकारको सम्मान गर्न सबैलाई आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले शिक्षाका क्षेत्रमा राज्यले ध्यान दिन नसकेको आरोप लगाउनु भएको छ। नेपाल शिक्षक संघले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले स्थानीय प्रदेश र केन्द्र सरकारले शिक्षाको क्षेत्रमा ध्यान दिन नसकेको बताउनु भएको हो। उहाँले 2/3 वर्तमान सरकारले संविधानले दिएको अधिकार पनि जनतामाझ लैजान नसकेको आरोप पनि लगाउनुभयो। उहाँले संविधानको कार्यान्वयनका लागि पनि सरकारले पर्याप्त कानुन बनाउन नसकेको टिप्पणी पनि गर्नुभयो। उहाँले शिक्षाको गुणस्तरीयमा वृद्धि हुन नसक्दा लाखौं विद्यार्थीहरूका साथै शिक्षकहरू पनि असुरक्षित गरेको धारणा राख्नुभयो।
जुन सरकार गठन भइसकेपछि यो शिक्षा क्षेत्रमा जुन यो स्थानीय सरकारले जुन जिम्मेदारी लिनुपर्ने र प्रान्तीय सरकारले लिनुपर्ने जिम्मा र चाहिँ सङ्घीय सरकारले जुन शिक्षा क्षेत्रमा चाहिँ लिनुपर्ने जुन एउटा चाहिँ भनौँ न त्यसमा यो चाहिँ नेपालकै संविधानबाट चाहिँ स्पष्टसँग स्थानीय सरकारले कुन तहसम्म गर्ने, प्रान्तीय सरकारले कुन तहसम्म गर्ने र केन्द्रीय सरकारले कुन तहसम्म चाहिँ शिक्षाको क्षेत्रमा व्यवस्थापन गर्नेदेखि लिएर सबै नीति निर्माण गर्ने भन्ने कुरा।
कार्यक्रममा नेता सिंहले केही शिक्षकहरूलाई सम्मान गर्नुभएको थियो। अब आर्थिक समाचार। भारतबाट छुटेका कन्टेनर वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा आइपुगेको जानकारी दिन RFID device जडान गरिएको छ। ECTS जडानको जिम्मा लिएका ट्रान्ससेक्युर प्रणालीले radio frequency identification RFID device जडान गरेको हो। इलेक्ट्रोनिक कन्टेनर ट्र्याकिङ सिस्टम ह्यान्डलिङको जिम्मा पाएको ट्रान्ससेक्युरले RFID reader device Nepali पक्षलाई हस्तान्तरण गरिसकेको छ। 3 दिनदेखि तेस्रो मुलुकबाट विशाखापट्टनम, कलकत्ता हुँदै रेलमार्गबाट नेपाल आयात हुने मालसामान बोकेको कन्टेनरमा लगाइने RFID device reader Nepali पक्षलाई हस्तान्तरण गरिएको थियो। 2 दिन अघि ECTS device जडानको जिम्मा लिएको ट्रान्ससेक्युरिटी प्रणाली नेपालको प्रतिनिधि एवं उमेश शर्मा र भारतीय कस्टमका राहुल कुमारले सुखा बन्दरगाह भन्सार कार्यालयका निमित्त प्रमुख भन्सार अधिकृत विष्णु शर्मालाई RFID device हस्तान्तरण गरेका थिए। भारतीय बन्दरगाहबाट लगाइने AFID डिभाइसले नेपालमा कन्टेनर आइपुगेको यकिन गराउनुको साथै रिडर मार्फत स्क्यान गरेपछि कन्टेनरबाट बारे विस्तृत जानकारी सिपिङ कम्पनीले सिस्टममा पठाउने शर्माले बताए। RFD डिभाइसमा चिप्स जडान हुन्छ, तर यो वान टाइम युज गर्ने हो। मुख सुक्खा बन्दरगाहमा आइसकेपछि यसलाई काटेर फालिन्छ। उनले भने, यसले पोर्टबाट छुटेको कन्टेनर नेपालको सुक्खा बन्दरगाह पुगेको कन्फर्म गरिन्छ। सिपिङ कम्पनीलाई जानकारी पठाउँछ। यो नेपालको लागि सुखद सुरुवात हो। यसअघि सिपिङ लाइन बुलेट अर्थात् बोतल लक लगाएर कन्टेनर पठाउँदै आएका छन्। वीरगञ्जपछि छिट्टै विराटनगर र भैरवा नाकामा पनि रिडर हस्तान्तरण गरिने उनको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्ली र यस वरपरका क्षेत्रमा वायुको ताप उच्च वृद्धि भएको छ। नयाँ दिल्ली स्थित गुरुग्राम, फरिदाबाद, नोएडा, गाजियाबाद लगायतको ठाउँमा गत बुधबारसम्म सामान्य तापक्रम रहेकोमा 72 घण्टामा अत्याधिक तापक्रम वृद्धि भएको अधिकारीहरूले जानकारी दिएका छन्। मौसम विभागले दिएको जानकारी अनुसार बिहिबार बिहान तापक्रम 31 डिग्री सेल्सियस थियो भने शुक्रबार बिहानको तापक्रम अझ बढेर 32 डिग्री सेल्सियस पुगेको थियो। मार्च महिनाको अन्त्यसम्म यस क्षेत्रको तापक्रम 36 डिग्री सेल्सियस पुग्ने अनुमान मौसमविदहरूले गरेका छन्। उनीहरूले अप्रिलको दोस्रो सप्ताहसम्म यो तापक्रम बढेर 40 डिग्रीसम्म पुग्न सक्ने बताइएको छ। तापक्रम वृद्धिसँगै वायुको गुणस्तर पनि कमजोर हुँदै गएको छ। दिन प्रतिदिन वायुको गुणस्तर खस्किँदै गएको अधिकारीहरूले जानकारी दिएका छन्। खस्किएको वायु गुणस्तर र तापक्रमको वृद्धिले बालबालिका र वृद्ध वृद्धाहरूलाई बढी असर पर्ने भएकोले ख्याल गर्न विज्ञहरूले आग्रह गरेका छन्। उत्तर कोरियामाथि अमेरिकाले हालै लगाएको प्रतिबन्ध फुकुवा गरी नसकेको स्पष्ट पारेको छ। अमेरिकी प्रशासनले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रतिबन्ध फुकुवा गरेको विषय सत्य नभएको स्पष्ट पारेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले ट्विट मार्फत ठूलो संख्यामा प्रतिबन्ध फुकुवा गर्ने उल्लेख गरेपछि उत्तर कोरियाको विषय अघि बढेको थियो। उत्तर कोरियासँगको व्यापारिक सम्बन्ध बढेको भन्दै दुईवटा चिनिया कम्पनीमाथि प्रतिबन्ध लगाउने राष्ट्रपति ट्रम्पले यसअघि नै घोषणा गरिसक्नु भएको छ। अब खेलकुद समाचार। प्रदेश नम्बर 5 मा आयोजना हुने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति औपचारिक रूपमा घोषणा नभए पनि खेल हुन स्थगनको टुङ्गो लागेको छ। प्रतियोगितामा समावेश कुल 38 खेलमध्ये 15 बिघाको खेल बाँकीमा हुनेछ। मध्य पश्चिम क्षेत्रीय खेलकुद विकास समितिले प्रदेश नम्बर 5 का अध्यक्ष भीम ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार 15 मध्ये 10 खेल नेपालगञ्जमा हुनेछ। नेपालगञ्जमा फुटबल, ह्यान्डबल, सुटिङ, भारोत्तोलन, स्विमिङ, तेकान्डो, टेबल टेनिस, आर्चरी, पुरुष हकी, चेस र जुडो प्रतियोगिता हुने भएको छ। बाँकेको कोहलपुरमा पुरुष क्रिकेट र साइक्लिङ खेल हुने छ भने खजुराहोमा शुक्र माविमा महिला पुरुष भलिबल र हकी तथा ज्ञानोदय माविमा बक्सिङ प्रतियोगिता हुने पक्का भएको अध्यक्ष ओलीले बताउनुभयो। उहाँले बर्दियाको गुलेरियामा सेफा कटक्रो, भुडी गाउँमा खोखो र बाँसगढीमा महिला पुरुष कबड्डी प्रतियोगिता हुने जानकारी दिनुभयो। कपिलवस्तुमा कुस्ती, दाङको घोराहीमा बास्केटबल, ब्याडमिन्टन, बेलझुन्डीमा एथलेटिक्स, महिला फुटबल, तुलसीपुरमा कराते र उसु खेल हुने प्रस्ताव अनुसार काम भइरहेको छ। ओलीका अनुसार रूपन्देहीको बुटबलमा लङ टेनिस र शारीरिक सुगठन प्रतियोगिताको लागि प्रस्ताव गरिएको छ। 1-2 स्थान बाहेक अधिकांश प्रस्ताव गरिएको स्थानमा नै प्रतियोगिता हुने उहाँले बताउनुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।